योग सुधार।
गाडीमा लोक चलाउँथ्यो त। यो बेला मोबाइल ल्याएको थियो त। ए, ठुलो।
शक्ति जाग्दछ ओम ध्वनिमा, प्रेम बढाउँछ योगीहरूमा। योग भूमिको सम्मान गर्दै पालना गरौँ योग साधना। योग नै हो गुण अपार, अनन्त लाभ भण्डार हो। सबैमा जोड्न सक्ने प्रेमको यो सागर हो, प्रेमको यो सागर।
बहुत बहुत धन्यवाद सफलता साथी विद्यार्थीहरूलाई। अब हामी गर्न गइराखेको छौँ सूर्य नमस्कार। यो 10 इम्पोर्टेन्ट हो, तपाईँहरूले सिक्नै पर्छ। कसरी गरौँ? ओम प्रणामासन, सबैजना प्रणामासन, हस्तोत्तानासन, पादहस्तासन, मुख सञ्चालन, पर्वतासन, हस्ततालन, भुजङ्गासन, पर्वतासन, सिंहमुख सञ्चालन, पादहस्तासन, हस्तोत्तानासन, प्रणामासन। 12वटा पोज छ। हामी 1 2 गरेर सुरु गर्छौँ। ओम 2 3 4 5 6 7 8 9 10 11 12। यसमा कतिजनाले सिकिसक्नु भएको छ सूर्य नमस्कार? लाउने मेरो सिक्ने जो सिकेको छ पूर्ण रूपले आउनुहोस्। एकजना सम्झिनु छ आउनु, आउनु। कोही सिकेको छ भने आउनुहोस् यता। छ कोही सिकेको छ भने आउनु। हामी यसपालि पालिकामा प्रतियोगिता राख्छौँ अन्तर्राष्ट्रिय योग दिवसमा। जो सिक्छ भने उसले सिमी दिन्छ पक्का। त्यस कारणले सूर्य नमस्कार सिक्न अनिवार्य छ। तपाईँहरू यो स्कुलले भाग लिन्छ पक्का हो। प्रत्येक स्कुललाई म इन्भाइटेसन गर्छु र यसपालि अन्तर्राष्ट्रिय योग दिवसको एउटा प्रतियोगिता भनेको सूर्य नमस्कार हुन्छ। त्यस कारणले विद्यार्थीहरू सिक्नै पर्छ अनिवार्य रूपले। ल, ओम 2 3 4 5 6 7 8 9 10 11 12। ओम 2 3 4 5 6 7 8 9 10 11 12। अब गरेर नेपाली सबैले ओम 2 3 4 5 6 7 8 9 10 11 12। ओम 2 3 4 5 6 7 8 9 10 11 12। ओम 2 3 4 6 7 8 9 10 11 12। सबैजना थाकिसक्यो जस्तो छ। हो, अब केही गर्नु पर्दैन। अब सबैजना बस। सबैजना मुख बन्द बाबु, नाकबाट लामो गहिरो सास लिनु है। मुख बन्द, मुख बन्द। मैले हिजो पनि भनेको थिएँ, कान कतिवटा? दुईवटा। मुख कतिवटा? सुन्ने बढी बोल्ने कम हो। मुख बन्द, मुख बन्द।
सबैको मुखमा लामो गहिरो हामी प्राणायाम गर्दैछौँ। को सुरुमा कुन हुन्छ? भस्त्रिका प्राणायाम। गहिरो श्वास, लामो गहिरो श्वास लिने, त्यसलाई श्वास लिँदै गर्नुहोस्। मुख बिगार्ने होइन। अब हामी 1 मिनट जोरले फास्ट लिने, फास्ट छोड्ने। यति जोरले श्वास लिनुहोस् कि नेपालले थर्किहालोस्, आफू होइन पुरा देश थर्किहालोस् है। यस्तो माउन्ट एभरेस्ट स्कुलको फुक हो, पुरा बोर्डे वर्षा पालिकाले हिँडिहालोस् है जोरले। विश्राम। अब के गर्ने? अब कुन छ प्राणायाम? कोही एकजना, एनीबडी? कोही त भाइ बोलो। अब अर्को पछि के हुन्छ? कपाल भाती। के हो? अहिले के गर्ने हामी? भस्त्रिका। तपाईँहरूको क्लासमा आउँछ अहिले होइन, कहिले तपाईँले सिक्नै पर्छ, अनिवार्य हो। नेपाल सरकारले रुल गरिसकेको छ, इच एन्ड प्रत्येक व्यक्तिले, प्रत्येक विद्यार्थीले, प्रत्येक समाजले, प्रत्येक घरका व्यक्तिले यो गर्नै पर्छ। किनकि नेपाल सरकारले सर्ने रोग, अब डिजिजतर्फ जाऊ, हामी केही छैन, कपालभाती गर्दै गरौँ। तिनदेखि मैले सिकाएको त्यसो चाहिँ गर्ने होइन, पुरा स्टेट नाकबाट हावा जोरले फ्याँक्ने, पेटभित्र आफै जान्छ, फेरि आफै श्वास लिन्छ है। फास्ट गर्दै हो, म भन्दै जान्छु तपाईँहरूलाई किन गर्नुपर्छ है। नेपाल सरकारको सबभन्दा अहिले नेपालमा कतिवटा डिजिज छन्? दुईवटा mainly, communicable, non communicable. Communicable disease भनेको हो? कम्युनिकेबल डिजिज भनेको के हो? को बोल्यो त? सरुवा रोगलाई के भनिन्छ? सर्ने रोग। नन कम्युनिकेबल डिजिज भनेको के हो? नसर्ने रोग। गुड, सबैलाई थाहा छ। त्यो हामीलाई सर्ने बेसिक नलेज सबैलाई जानकारी हुनुपर्छ। अब नसर्ने रोग कुन कुन हो जुन अहिले हाम्रो समाजमा छ? नसर्ने रोग कुन कुन हो? के? क्यान्सर। गुड। अर्को अरू कुन हो?
ठिक छ। अर्को सुनेन? ल ठिक छ, म भन्छु सबैजना ठिक छ। गुड। हाम्रो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई के भन्छ हामी? सरुवा रोग, जसलाई हामी कम्युनिकेबल डिजिज भन्छौँ, हैन? जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन त्यसलाई के भन्छ हामी? Non communicable disease. हाम्रो समाजमा अब कम्युनिकेबल सरुवा रोग विज्ञान सम्बन्धी नेपाल सरकारले धेरै अध्ययन गरिसक्यो, किनकि हामीले भर्खरै कोरोना आयो, कोरोनाको भ्याक्सिन निकाल्यो, त्यसपछि बच्चाहरूमा निमोनिया लाग्थ्यो। अब बच्चाहरूमा एकदम सर्टेन 95% निमोनिया लाग्दैन, त्यसमा पनि हामी कन्ट्रोल गरिसक्यौँ। भर्खरै सानो सानो बच्चाहरूलाई जब जाडो महिना आएको थियो नि, तब बच्चाहरूलाई डायरिया हुन्थ्यो प्रशस्तै रूपमा। अब डायरिया पनि कन्ट्रोल भयो रोटा भ्याक्सिनको चमत्कारले। अब बच्चाहरूलाई बहुत कमलाई डायरिया लाग्छ जुन जाडो महिना लाग्थ्यो, त्योमा सबैमा हामीले कन्ट्रोल गरिसक्यौँ। तब आएर के अब समस्याको रूपमा आएछ नेपालमा नसर्ने रोग जुन महामारीको रूपमा हाम्रो फैलिँदैछ, जुनको हो diabetes, cancer, kidney failure, heart attack, जुन लागेपछि जिन्दगीभरि औषधि खानुपर्छ। अब सरकारको मेन लक्ष्य योलाई समाप्त पार्नको लागि के गर्नुपर्छ? हामीलाई योगा प्राणायाम मात्रै हो, जसबाट हामी कन्ट्रोल गर्न सक्छौँ, जसबाट हामीले छुटकारा पाउन सक्छौँ भने कुन हो? योगा व्यायाम मात्रै हो। त्यही कारणले तपाईँहरूलाई यदि जीवनशैली राम्रो बिताउनु छ भनेदेखि प्रत्येक दिन योग व्यायाम गर्नै पर्छ, अनिवार्य हो। यसलाई छुटकारा पाउनको लागि हामी के गर्नुपर्छ? योग व्यायाम एकदम नेसेसरी हो। जुन अङ्गमा क्यान्सर लाग्छ भने कहिले पनि निको हुँदैन, रेडिएसन दिन्छ, यता दिन्छ, तर जिन्दगीभरि औषधि खानै पर्छ। अब हामीले खानेकुरा के हो, नखाने कुरा के हो, मैले एउटा कुरा ल्याएको छु। यो के हो? यो सबैले चिनिन्छ। यसको काम के हो? यसको काम के हो? एकजना बोल्नु, एकजना यो कुरा बुझ्दैन, कोही बोल्दैन, एकजना बोल्नुहोस् जो बुझ्ने मान्छे छ। यसको काम शरीरमा जुनसुकै अङ्गमा पनि लगाउन सकिन्छ, जुनसुकै अङ्गमा। तपाईँहरूले जति फेयर एन्ड लभली लगाउनुहुन्छ, फेस वास लगाउनुहुन्छ, के के लगाउनुहुन्छ, सबै त्यसमा चाहिँ केमिकलहरू छ। एलोभेरा भनेको तपाईँलाई ग्यास्ट्रिक छ, यसले 7 दिनमा निर्मूल पार्छ, ग्यारेन्टी ठोकुवा हो। 7 दिनमा 100% ग्यास्ट्रिक निको हुन्छ। त्यसको लागि म च्यालेन्ज गर्छु, तर खाने तरिका फरक हुनु पर्यो। यसको केही छैन, तपाईँलाई प्रत्येकजनालाई घरमा लगाउनु, यसमा पेस्टिसाइड युज गर्नु पर्दैन, कहिले पनि औषधि छर्कनु पर्दैन। यसमा भगवान्को प्रकृतिले दिएको एउटा सबभन्दा एलोभेरा हो, यो धरतीको सबभन्दा सञ्जीवनी हो। एलोभेरा, निम, तुलसी तपाईँले प्रत्येक सेवन गर्दाखेरि जिन्दगीमा कुनै पनि बिमारी लाग्दैन। तपाईँलाई के के खानुपर्छ? निम, निम चिन्छ कि चिन्दैन? निम, तुलसी, तुलसी चिन्छ कि चिन्दैन? निम, अनि के हो यो? एलोभेरा। यसमा रुपियाँ लाग्छ? लाग्दैन, यो आफै आउँछ। सानो बोट लगाउनुहोस्, घरमा गएर तपाईँ बिरुवा रोप्नुहोस्, प्रत्येक दिन तपाईँले एलोभेरा, त्यसपछि के खानुपर्छ? निम, दुईवटा पत्ता निम, दुईवटा पत्ता तुलसी, अलिकति हामी के गर्ने? एलोभेरा खाने। जिन्दगीमा कहिले पनि बिमारी लाग्दैन। यति हो। सकभर हुन्छ भनेदेखि गुजो हुन्छ नि, गुजो लती, गुजो भनेर चिन्छ कि चिन्दैन? अमरलती पनि भन्छ। त्यो पञ्चामृत जो व्यक्तिले नित्यदिन सेवन गर्छ उसलाई कहिले पनि ज्वरो बुखार कुनै पनि लाग्दैन। मलाई अनुभव छु, मैले 10 वर्षदेखि अहिलेसम्म मलाई कहिले पनि खोकी पनि लागेको छैन, ज्वरो पनि लागेको छैन। 10 वर्षदेखि म यतिकै छु, कहिले पनि लागेको छैन, निश्चित रूपमा छ। मलाई कुनै पनि बिमारी पनि छैन, मलाई दुब्लो पातलो छु तर मलाई कुनै बिमारी छैन। यसलाई खाने तरिका के हो, म एकचोटि भाइहरूलाई भन्दैछु है, सबैजना लगाउनुहोस्, सबैजना खानु। बिहान तपाईँले उठ्ने बित्तिकै घरमा ल्याउने, यसले 1 घन्टा पहिले तोडेर राख्नुपर्छ। यो गुद्दा छ, ग्यास्ट्रिक छ, प्रत्येक घरमा ग्यास्ट्रिक छ। यो गुद्दालाई तपाईँ के गर्नुहोस्, यसको निकाल्नुहोस्, केही छैन, यो भयो। अलिकति यहाँबाट अलिकति म निकाल्छु, अहिले केही छैन। यो गुदा हो।
खानु पनि मिठो छ, सबै खाइसक्छ। ग्यास्ट्रिक छ तपाईँलाई 100% निको हुन्छ।
खाने पनि मिठो छ। Thank you. मिठो लाग्छ मिठो। अब हामीले बच्चाहरू लगाउँछ नि हेयर के भन्छ नि, यस खडा गरेर नि यता पार्ने के भन्छ जेल, यो जेल पनि काट्नु ल। अब यसको पात छ नि यहाँ लगाउने मुखमा छ नि
यहाँ जेल लगाउनुहोस्, यो जेल भइहाल्यो ल, भएको भएन जेल। जेल जुनसुकैमा जहाँ तपाईँको अब दिने हुन्छ नि, यतातिर दिनै भन्छ, के भन्छ दिनै हो, खुजुली छ भने तपाईँलाई
पनि लगाउन सकिन्छ सबै कुरा। आलेबाट युज गर्नु तपाईँले जिन्दगीमा कहिले पनि फेस वास क्रिम लगाउनु पर्दैन है।
यो छोक्रा यसलाई सफा गर्नु, जे पनि सफा छ 10 मिनटपछि प्रयोग गर्नु। तपाईँले जिन्दगीमा कहिले पनि फेस वास लगाउनु पर्दैन है, तपाईँले लगाउनु धन्यवाद। कुनै पनि लगाउने हो छालाको जति हामीले अहिलेसम्म लगाएको छौँ फेस वास क्रिम लगाउने यो बालहरूमा छ नि, यो लगाउनु जिन्दगीमा कहिले पनि सेतो हुँदैन, यो पनि तपाईँको चिल्लो चिल्लो हुन्छ, कहिले पनि लगाउनु पर्दैन। त्यही कारणले सबैजनाले के गर्नुपर्छ, घरमा येलो भेरा अनि बालको लगाउने। जसको ग्यास्ट्रिक छ भने यतिसम्म दिनमा 3 चोटि खानुहोस्, ग्यास्ट्रिक 7 दिनमा निको हुन्छ, एकदम ग्यारेन्टी ठोकुवा 7 दिनमा निको हुन्छ, बुझ्नुभयो? त्यसपछि के खानुपर्छ, निम तुलसी हुन्छ भने गुजर लती, गुलै, अब यहाँ गुजो भन्छ नेपालीमा, गुजर लती, यो खानु तपाईँको सधैँको लागि निको हुन्छ है। अब हामी के गर्ने, एउटा अब विद्यार्थीहरूको लागि चक्रासन गरौँ। अलिकति मैले पनि सिकाएँ, अब चक्रासन गरौँ ल। को को मान्छे छ मसँग गर्ने, सुतिहालो। चक्रासन हाइट बढाउनको लागि ल सुरु गरौँ। गरौँ, कोही गरेको ल। अब यसपछि सर्वाङ्गासन हस्ते हामी। ल फेरि अब सिधा भएर बसौँ। टाइम पनि धेरै हुन लाग्यो, तपाईँहरूलाई पढ्नुपर्छ, क्लास पनि डिस्टर्ब हुँदैछ। अब के गर्ने हामी, ताली वादन अनिवार्य ताली वादन गर्नुपर्छ। कतिचोटि? 3 मिनट। बिस्तारै रोटी पकाएर होइन, पुरी पकाएर होइन, होइन, के गर्नुपर्छ? ताली वादन जोड्नु। ओम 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 ओम।
यसमा चिया खाने कतिजना विद्यार्थी छ? चिया को खान्छ? म पनि खान्छु चिया। ओ, सबैले चिया खान्छ। कति राम्रो छ चिया, मिठो मिठो, तातो तातो, गुलियो गुलियो। ल राखो राखो। अन्डा खाने कतिजना छ? अन्डा हो, ल ल राख, ठिक छ, सबैजना राखो। धन्यवाद। एकछिन राखो प्लिज, शान्त शान्त भएर बस्नुहोस्। हाम्रो कुरा तपाईँहरूलाई केही लिनै पर्छ। चिया जिन्दगीमा कहिले नखानु, किनकि चियामा के हुन्छ? निकोटिन हुन्छ, जुन क्यान्सर तत्त्व मिलेको हुन्छ, हाम्रो शरीरको लागि पोइजन हो। विद्यार्थीवर्गहरूले निकोटिन यसलेबाट सेवन गर्यो भने उसको लत लाग्छ। तपाईँहरूले कुनै न कुनै बिमारीबाट तपाईँहरूलाई 100% सुरक्षित हुनुहुन्छ। प्लिज शान्त शान्त शान्त, गफ नगर्ने, गफ नगर्ने, मुख बन्द। के गर्नुपर्छ? चिया कहिले पनि खानु हुँदैन हो। चिया कहिले पनि हुँदैन। किन खानु हुँदैन? के हुन्छ यसमा? के हुन्छ? निकोटिन हुन्छ, जुन हाम्रो शरीरको लागि अति घातक हो। त्यही कारणले चिया कहिले पनि खानु हुँदैन। अन्डा, अन्डा के हो? अन्डा कुखुरा कताबाट निस्किन्छ? मलद्वारबाट। मलद्वारबाट निस्किने चिज खाने हो त? अन्डे हो या मन्डे, कभी न खाना अन्डे, जो खाएगा अन्डे तो पड़ेगा डन्डे। हो, अन्डा कहिले पनि खानु हुँदैन। यसको लागि प्रोटिन सोर्स हाम्रो सोयाबिन हो, जसभन्दा कति गुणा प्रोटिनको सोर्स सोयाबिनमा छ। हो, के के खानु हुँदैन? त्यसपछि चिया खानु हुँदैन। प्रत्येक दिन एलोभेरा, अमला, निम, तुलसी, अमला सबैजना सेवन गर्नुहोस् है, हुन्छ, ठिक छ। हामी अन्तिम चरणमा आइसकेको छौँ। अब तिमीहरूको तपाईँहरू सिक्ने टिमलेका लागि यो सबै कुरा भुल्नुहोस्। एउटा सूर्य नमस्कार र योगी जोगीको दुईवटा अनिवार्य रूपले सिक्नै पर्छ सबैलाई, योगी जोगीको सूर्य नमस्कार। अब हामी के गर्ने? भ्रामरी गर्ने, उद्गीत गर्ने र समापन गर्ने। ल, भ्रामरी कसरी गर्ने? कान बन्द होइन, त्यसपछि आँखा बन्द, ओठको भुङ्रा।